नमस्कार, म अर्जुन गेवाली। भारतीय सञ्चार मिडियाहरूमा, विशेष गरेर भारतका चर्चित गोदी मिडियाहरूमा यति बेला एउटा नेपालको फेक समाचारलाई प्रोपागन्डामा ल्याइएको छ र नेपाल प्रहरीले यो समाचार गलत भएको सार्वजनिक गरिसकेको छ। र यति बेला भारतीय मिडियामा नेपालबाट तीनजना पाकिस्तानी आतङ्ककारीहरू विशेषतः बिहारमा नेपालको बाटो हुँदै उनीहरू प्रवेश गरेको भनेर बिहारमा उनीहरूले तीनजना पाकिस्तानी आतङ्ककारीहरू भारत लक्षित घटना घटाउनका निमित्त उनीहरू नेपालको बाटो हुँदै प्रवेश गरेको भनेर अहिले उनीहरूले बिहारको प्रहरीलाई हाई अलर्टमा राखेको, उत्तर प्रदेशको प्रहरीलाई हाई अलर्टमा राखेको भनेर उनीहरूले ठुलो प्रोपागन्डा गरेका छन्। उनीहरूले अझ यसमा के प्रोपागन्डा गरेका छन् भने तिनैजना जो तीनजना आतङ्ककारीहरू प्रवेश गरेको उनीहरूले भनेका छन्, ती जैश ए मोहम्मदसँग जोडिएको दाबी इन्डियनहरूको छ र उनीहरूले पुलिसले सार्वजनिक जो भारतीय प्रहरीले जो सार्वजनिक गरेको छ त्यसको तस्बिर सहित उनीहरूले नाम पनि त्यसमा सार्वजनिक गरेका छन्, जस्तो हसैन अली, आदिल हुसैन र मोहम्मद उस्मान रहेको भनेर उनीहरूले प्रोपागन्डा गरेका छन्। तर ती व्यक्तिहरू नेपालको मार्गबाट भारतमा छिरेका छैनन् र त्यो रेकर्ड नेपालमा छैन भनेर यसको खण्डन चाहिँ नेपाल प्रहरीले गरेको छ। किनभने अब जस्तो यो मुद्दा यति बेला उचालेको छ भारतले, जति बेला लिम्पियाधुरा, लिपुलेख र कालापानी जो नेपालको भूमि हो, पहिल्यैदेखि भारतले हस्तक्षेप गर्दै आएको थियो। यो पटक त्यो सम्झौतामा चीन पनि जोडिएको छ। यो समयमा उसले यो प्रोपागन्डा गरेको छ हैन। र जस्तो यस्ता नियोजित प्रोपागन्डाहरू तपाईँको जस्तो इन्डियनहरूले गर्ने गर्छन्, जस्तो विगतमा उनीहरूले वास्तवमा सीमापार आतङ्कवाद भारतले आफै चलाएको छ, जस्तो विगतमा उनीहरूले माओवादी सीमापार आतङ्कवाद चलाए, तर प्रोपागन्डा गर्दा उनीहरूले पशुपति से तिरुपति तक रेड करिडर यो चीनले चलाएको भनेर प्रोपागन्डा गरेका थिए। र यो प्रोपागन्डा गर्नेमा नरेन्द्र मोदीका राजनीतिक गुरु भारतीय जनता पार्टीका संस्थापक लालकृष्ण आडवाणी थिए। त्यति बेलाको टाइम्स अफ इन्डियादेखि अमर उजालादेखि भारतको द हिन्दूदेखि धेरै पत्रिकाहरूमा यस किसिमको आडवाणीको अभिव्यक्ति छापिएको थियो, जबकि माओवादी सीमापार आतङ्कवाद भारतले आफै चलाएको थियो, माओवादी हिंसा आफै चलाएको थियो, माओवादी हिंसाका निमित्त हतियार पनि उसले आफै सहयोग गरेको थियो। तर प्रोपागन्डा उसले त्यति बेला पशुपति से तिरुपति तक रेड करिडर, यो पशुपतिबाट तिरुपतिसम्म के भन्दाखेरि लाल होइन, लाल करिडर कम्युनिस्ट राज्य सत्ता स्थापना गर्ने रणनीति अनुरूप माओवादी हिंसा चीनले चलाएको भनेर त्यति बेला लालकृष्ण आडवाणीले प्रोपागन्डा गरेका थिए। त्यसैले यस्ता प्रोपागन्डा नयाँ चाहिँ होइनन्, किन भन्दा यस किसिमको सीमापार आतङ्कवाद आफै चलाउने र जस्तो यहाँ केही घटना घटाउनु पर्यो भने इन्डियनहरूले यस खालको प्रोपागन्डा चलाउने गर्छन्। र अहिले जो इन्डियन समाचार तपाईँको हेर्दा उनीहरूले हसनैन रावलपिण्डी, आदिल अमरकोट र उस्मान बहावलपुरमा बसोबास गर्दै आएको दाबी उनीहरूको सञ्चार मिडियाले गरेको छ र उनीहरू जोगबनी नाका हुँदै अररिया जिल्लाबाट बिहार घुसेको दाबी भारतीय प्रहरीले गरेको छ र प्रहरीले सबै जिल्लामा हाई अलर्ट जारी गरेको भनेर उनीहरूले यो प्रोपागन्डा गरेका छन्। र बिहारमा अहिले स्पेसल इन्टेन्सिभ रिभिजन एसआइआरको भोटर अधिकार यात्रा अन्तर्गत राहुल गान्धीले अभियान चलाइरहेका थिए र जस्तो राहुल गान्धीले अभियान यो चलाइरहेको अवस्थामा पनि यो प्रोपागन्डा आएको छ। किनभने अब राहुल गान्धीले जो यो अभियान चलाएका छन् यो बीजेपीको लागि त अनुकूल छैन, होइन? अब बीजेपीको लागि त अनुकूल छैन। त्यसकारण यो उनीहरूको जस्तो राहुल गान्धीलाई रोक्ने रणनीति अन्तर्गत पनि यो उनीहरू जस्तो बीजेपीले चलाएको चाहिँ यो अभियान गोदी मिडियाले चलाएको अभियान हुनसक्छ। जस्तो आतङ्ककारीको घुसपेट मानिएको अरारिया तथा नेपालको सिमाना जोडिएको मधुबनी र सुपौलामा राहुलले यात्रा गरेका थिए।
र बिहारका 7 जिल्ला जो नेपालसँगको सिमानामा जोडिएको छ, राहुल कतिपय स्थानमा अघि बढ्दा कतिपय सीमा इलाकामा उनी के भन्दा यात्रा चाहिँ गरिरहेको अवस्थामा उनीहरूले यो प्रोपागन्डा गरेका छन्। फेरि तपाईँ के भन्दा भारतको लोकसभामा सबैभन्दा धेरै सिट भएको बिहार र उत्तर प्रदेश हो र यति बेला उत्तर प्रदेश र बिहारलाई नै कङ्ग्रेस आइले आफ्नो के भन्दा प्रचारात्मक अभियानमा उनीहरूले चाहिँ तीव्रता दिएका छन्। जस्तो उत्तर प्रदेशमा म अहिले जो मुख्यमन्त्री आदित्यनाथ छन् भने बिहारमा अब नीतिश कुमार छन्, किनभने नीतिश कुमार पनि बीजेपीको सहयोगी पार्ट अहिलेको सरकारका सहयोगी मध्येका हुन् भने उत्तर प्रदेशमा मुख्यमन्त्रीको रूपमा आदित्यनाथ हुनुहुन्छ र उत्तर प्रदेश र बिहार सबैभन्दा बढी लोकसभामा स्थान भएको ठाउँ हो। त्यसैले यसलाई राहुल गान्धीको यो भ्रमण ले प्रभावित पार्ने रणनीति अनुरूप गरिएको प्रोपागन्डा पनि मान्नुपर्ने। जस्तो यस्तो सीमापार आतङ्कवाद वास्तवमा जस्तो नेपाल त के भन्दा यसबाट अब धेरै लामो चाहिँ पीडित छ होइन। यो नेपालको सन्दर्भमा भन्ने हो भने त नेपाल त के भन्दा शीतयुद्धकालदेखि नै पीडित छ भारतले चलाएको सीमापार आतङ्कवाद मार्फत। जस्तो एउटा घटनामा तपाईँहरूलाई माओवादी हिंसा नेपालमा प्रारम्भ हुनुभन्दा पूर्वको यो प्रसङ्गवश फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। एउटा घटना घट्यो त्यति बेला, जस्तो भारतीय सेना बानेश्वरमा आए र बानेश्वरको एउटा घरमा रेड गरे र भारतीय विस्तारवाद मुर्दाबाद भनेर सबभन्दा बढी त्यसको प्रोपागन्डाको नेतृत्व कसले गर्यो भन्दा डाक्टर बाबुराम भट्टराईले गरे। जबकि बाबुराम भट्टराई रकै मानिस रहेछन् भन्ने कुरा त अहिले आएर सबै छर्लङ्ग भयो। अब हामी पनि भर्खर केटाकेटी थियौँ 52 सालमा भन्नुहोस्, अब हामी 20-21 वर्षका भर्खरका केटाहरूले अब के बुझ्ने कुरा भएर त्यो आन्दोलनमा आफै सहभागी छु। त्यसको ड्राइभर रामदेव पाण्डे भन्ने होइन, मोहन विक्रम सिंहको नेकपा मसालमा आबद्ध। अब उहाँ त अहिले 90 वर्षपछि म भूमिगत अर्धभूमिगत आदि इत्यादि नाटक मञ्चन उहाँले चाहिँ धेरै गर्नुभयो। अहिले त उहाँ खुल्ला भएको भन्ने चाहिँ उहाँको पार्टीमा रहेको जस्तो ऐरावती प्रकाशन भन्ने छ, त्यो प्रकाशन संस्था देखाउने मात्रै हो उनको ड्राइभर। त्यो यत्रो तपाईँको बाटो आउँदा त प्रहरी सेनाले त अब भारतीय उसले त नचिन्ने कुरा त भएन भनेपछि त्यो त के भन्दा खुल्ला आउन दिएको थियो, त्यो पनि काठमाडौँको बानेश्वर जस्तो ठाउँमा। पछि प्रोपागन्डा के गरियो भन्दा भारतीय हस्तक्षेप भनेर ठुलो प्रोपागन्डा गरियो र त्यसको केही समयपछि माओवादी हिंसा, अब युएसएड एडका कर्मचारी प्रचण्डको नेतृत्व र ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रमा फिट गरेका बाबुरामलाई एकाएक त्यसको नेतृत्व दिएर त्यो हिंसा प्रारम्भ गराइयो है। मैले भन्न खोजेको यो प्रोपागन्डा कसरी हुन्छ भन्ने कुरा है। त्यसले यति बेला आएर यो जुन प्रोपागन्डा गराइएको छ नेपालबाट पाकिस्तानी आतङ्ककारीहरू प्रवेश गरेको भनेर जो भारतीय मिडियामा यो प्रोपागन्डा ल्याइएको छ, यो विशेष त लिम्पियाधुरा लिपुलेखको मुद्दा जो अहिले उठेको छ, अब स्वयं प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणपछि भारत भ्रमण हुँदैछ, त्यसको पूर्व सन्ध्यामा यो जो अहिले भारत र चीनले यो हस्तक्षेपकारी नीति अपनाएर जो सम्झौता गरेका छन्, यो मुद्दालाई जो प्रस्तुत गर्ने नेपाल सरकारको ध्येय उद्देश्य छ त्यसलाई प्रभावित पार्नका निमित्त पनि यो उठाइएको चाहिँ हुन सक्छ है। जस्तो त्यसैले हामीले हेर्दाखेरि यो विभिन्न कोणबाट हेर्नुपर्छ। जस्तो राहुल गान्धी गएको बुधबार उनी सीताबाडीमा रहेको र बिहिबार मोतिहारी पुगेका थिए कङ्ग्रेस आईका तपाईँको अहिलेका अध्यक्ष होइन। र उनी र उनीहरूले अहिले के प्रोपागन्डा गरिरहेका छन्, जब राहुलको त्यहाँ भ्रमण हुन थाल्यो त्यसपछि यो प्रोपागन्डा उनीहरूले ल्याए। र जस्तो अहिले भारतीय समाचारले के तपाईँको चाहिँ के भन्दा कस्तो खालको समाचार दिइरहेका छन् भने 3 अगस्तमै ती 3जना आतङ्ककारीहरू काठमाडौँ आइपुगेका र काठमाडौँबाट उनीहरू गत हप्ता बिहार प्रवेश गरेको भनेर उनीहरूले प्रचारात्मक रूपमा ल्याएका छन् र उनीहरू बिहारमा ठुलो घटना घटाउने उद्देश्यसहित प्रवेश गरेको भनेर अहिले भारतीय प्रहरीले के भन्दा प्रहरीले हवाला दिएर त्यहाँका मिडियाहरूले यो प्रोपागन्डा गरेका छन्। र यसपछि राहुल गान्धीको यात्रा परिवर्तन भएको छ र उनी सीतामढीबाट भारतमा बनाइएको जानकी मन्दिर, जो नक्कली जानकी मन्दिर भारतमा बनाएको छ, किनभने भारतले बनाउने त यो नक्कली लुम्बिनी, नक्कली जानकी मन्दिर, नक्कली पशुपति होइन, उसँग त के भन्दा ओरिजिनल त केही पनि छैन। उनी जो जानकी मन्दिर पुगे राहुल, र त्यहाँ उनको स्वागतमा बनाइएका सबै गेटहरू होइन, गेटहरू ती सबै चाहिँ के भन्दा किनारा लगाएर मन्दिर दर्शनपछि राहुल गान्धी रोड सोको जो रोड सोको तयारी थियो त्यो रद्द गरिएको छ। यसै घटनालाई, यसै प्रोपागन्डालाई लिएर राहुल गान्धी अब उनी खुल्ला गाडीमा नभएर बन्द गाडीमा बसेर उनले चाहिँ अहिले आफ्नो यात्रालाई परिवर्तन गरेका छन् र उनी उनको जो मोतिहारी पुग्ने कार्यक्रम थियो त्यहाँ पुगिसकेपछि उनले आफ्नो यात्रा स्थगित गरेका छन् हैन। यो अब यसअघि 3 महिना पहिले नै उनीहरूले 18 जना संदिग्ध बिहारमा घुसेको भनेर अर्को प्रोपागन्डा पनि गरेका थिए र उनले त्यो प्रोपागन्डा अनुसार त्यहाँ उनीहरूले खालिस्तानी विद्रोहीहरू घुसेको भन्ने पनि उनीहरूको प्रोपागन्डा थियो। र बिहारसँग नेपालको के छ भन्दा 729 किलोमिटर सीमा जोडिएको छ र उनीहरूले यति बेला के भन्दा पाकिस्तानी आतंककारी नेपाल मार्फत प्रवेश गरेको भनेर यो प्रोपागन्डा उनीहरूले चाहिँ गरेका छन्। त्यसैले एउटा राहुलको धार्मिक यात्रा रोक्ने कुरा भयो, अर्को उनीहरूको लिम्पियाधुरा लिपुलेख, यसलाई यो मुद्दा अब ओलीको जो भारत भ्रमणमा उठाउने कुरा छ, अर्थात् चीन भ्रमणमा यो कुरा उठाउने कुरा छ। फेरि अब तपाईँका सहमति असहमति जे जस्तो भए पनि अथवा उनको हिजोको महाकाली सन्धि ताकको भूमिका जे जस्तो भए पनि लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा त सर्वसम्मत रूपमा ओली प्रधानमन्त्री रहेकै अवस्थामा जारी गरिएको थियो। त्यसकारण पनि यो मुद्दासँग स्वाभाविक रूपमा प्रधानमन्त्री ओली चाहिँ के भन्दा अब जोडिनु भएको छ हैन। त्यसले पनि उहाँको प्राथमिकताको विषय यो रहन्छ। फेरि हामीले के भन्दा आलोचना गर्ने नाममा पोजिटिभ कुरालाई पनि के भन्दा नेगेटिभ रूपमा जो लिने गर्छौँ त्यो चाहिँ गलत हो। किनभने अब यो नक्सा त उनले जारी गरेकै हो, उनकै समयमा जारी गरेको हो। जस्तो उहाँले अब त्यो भूमि आफ्नो भएको कुरा, त्यो दाबी जो नेपालको छ, अब परराष्ट्र मन्त्रालयले पनि त्यो दाबी चाहिँ के भन्दा गरेको वक्तव्य चाहिँ निकालिसकेको छ। यो अवस्थामा यो मुद्दा उठ्छ नै। त्यसैले हिजोका उहाँका कमी कमजोरीहरूलाई आफ्नो ठाउँमा छोडिदियो, यसलाई ओझेलमा पार्न पनि हुनसक्छ है। अब भारत के हो भन्दा आफैमा सीमापार आतङ्कवाद चलाउने देश हो। यो माओवादीको त पछिल्लो भयो, जस्तो जर्ज फर्नान्डिजदेखि लिएर अब अटल बिहारी वाजपेयीदेखि लिएर लालकृष्ण आडवाणीहरूले आफैले संरक्षण गरे, आफैले प्रोपागन्डा गरे, सोनिया गान्धीसम्मले। तपाईँ योभन्दा पहिला 30को दशकमा हेर्ने हो भने पनि नेपाल एयरलाइन्सको विमान जो अपहरण 30 सालमा गरियो र त्यसको 30 लाख भारू लुटियो, जस्तो जसमा गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदी, बीपी कोइराला, प्रष्ट रूपमा गिरिजाप्रसाद कोइरालाले बीपीको सहयोगमा बीपी कोइरालासँग सल्लाह लिएर भारतीय गुप्तचर संस्था रका तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सल्लाहमा हामीले प्लेन अपहरण गऱ्यौँ भनेर उहाँले अब जगत नेपाललाई दिएको अन्तर्वार्तामै भन्नुभएको छ गिरिजाप्रसाद कोइरालाले। भनेपछि त्यो पनि सीमापार आतङ्कवाद थियो। जस्तो नेपालको प्लेन लुट्नका निमित्त त्यहाँको इन्टेलिजेन्स एजेन्सीले सहयोग गर्नु भनेको त्यो त सीमापार आतङ्कवाद नै हो कि कङ्ग्रेसले चलाएको हुनाले अब त्यो सीमापार आतङ्कवाद होइन भन्ने कुरा त होइन नि। त्यसैले नेपालको सन्दर्भमा, बङ्गलादेशको सन्दर्भमा आफ्नो किसिमले चलाएको होला, पाकिस्तानको सन्दर्भमा आफ्नो किसिमले चलाएको होला, नेपालको सन्दर्भमा भारतले सीमापार आतङ्कवाद 17 सालपछि निरन्तर चलाएको छ। जस्तो 18 सालमा राजा महेन्द्रलाई सुवर्ण शमशेर मार्फत राजा महेन्द्रको हत्या गर्ने षड्यन्त्र दुर्गानन्द झा मार्फत, त्यो पनि सीमापार आतङ्कवाद थियो। 32 सालमा राजा वीरेन्द्रको विराटनगर यात्राको क्रममा हत्या गर्ने षड्यन्त्र, त्यो पनि सीमापार आतङ्कवाद थियो। 30 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण, त्यो पनि सीमापार आतङ्कवाद थियो। अनि 52 सालपछिको माओवादी, त्यो सीमापार आतङ्कवाद थियो। जस्तो भारतले सीमापार आतङ्कवाद कसरी चलाएको छ भन्दा, जस्तो उसले चेन्नईमा प्रभाकरणलाई राखेर श्रीलङ्कामा सीमापार आतङ्कवाद चलायो। जस्तो बनारसमा पुष्पलाल र बीपीलाई राखेर नेपालमा सीमापार आतङ्कवाद पहिलो चरणमा चलायो। 52 सालपछि प्रचण्ड बाबुरामहरूलाई दिल्लीमा संरक्षण गरेर सीमापार आतङ्कवाद चलायो। अब 33 सालमा बीपी कोइराला फर्केपछि पटनामा रामराजा प्रसाद सिंहलाई राखेर सीमापार आतङ्कवाद चलायो, होइन। अब जयकृष्ण गोइतहरूलाई राखेर उसले सीमापार आतङ्कवाद चलायो तराईमा, होइन। भारतले निरन्तर आफ्ना छिमेकमा यस प्रकारको सीमापार आतङ्कवाद धेरै लामो समयदेखि चलाएको छ र वास्तवमा दक्षिण एसियामा सीमापार आतङ्कवाद चलाउने देश भारत र पछिल्लो चरणमा उसले फेरि आरएसएस मार्फत नेपालमा पनि सीमापार आतङ्कवाद चलाउन खोजेको छ। तपाईँले योभन्दा पहिला तपाईँको धरानमा एउटा घटना हेर्नुहोस्, त्यहाँ साम्प्रदायिक भड्काव हुने भयो। त्यसपछि एकजना नेपालका पूर्व सचिवले चितवनकी एकजना महिलाको ले खाएको राँगाको मासुको तस्बिरलाई गाईको मासु भनेर प्रपोगन्डा गरे। उनी पनि आरएसएससँग जोडिएका थिए। उनले मुद्दा हाल्ने भइसक्यो, पछि गएर उनले माफी मागेर त्यो मुद्दा साइबर अपराधमा परेन। जस्तो यस प्रकारका आरएसएसका आतङ्ककारीहरू हैन नेपालमा अहिले पनि त्यो के भन्दा क्रियाशील छन्। जस्तो भरत दाहाल र म विरुद्ध एउटा हिन्दीमा समाचार बनाए, ती सबै राप्रपासँग जोडिएका साइबर स्यालहरू छन्, ती सबै आरएसएससँग जोडिएका। यहाँ आरएसएस मार्फत उनीहरूले अर्को हिंसात्मक घटना घटाउन पनि उनीहरू क्रियाशील रहिरहेका छन्। अब मैले त हेटौँडाको त पुरानो जस्तो एउटा हिन्दीमा फ्याक समाचार बनाए, उनीहरूले फेक समाचार बनाए। त्यसैले इन्डियनहरू कसरी यहाँ, किनभने यहाँ नेपालमा पनि आरएसएसले त्यो आतङ्कवाद सिर्जना गर्न खोजिरहेको छ, होइन। त्यसैले हामीले जहिले पनि भनेको छौँ, हामी नेपाल एकीकरणको हिन्दुत्वको पक्षमा छौँ, होइन। त्यो के भन्दा भैरवनाथ, चन्दननाथ, गोरखनाथ, पृथ्वीपथ र योगी नारायणनाथको वैदिक समाजवादको धारामा, त्योभन्दा बाहिर होइन। त्यसले हामीले भनिराखेको कुरा त्यो हो। त्यो न्युज बनाए, त्यो न्युज आयो, मैले हेरेँ, त्यो व्यक्तिलाई म चिन्छु। अनि एकजना फेरि तपाईँ जस्तो साइबरमा जानु होला नजानु होला नि यो, किन भन्दा त्यो डिप्रेसनको औषधि खाइरहेछ त्यसले, त्यो हिन्दू स्वयंसेवक सङ्घको कार्यालयमा जान्छ, यसो जीव ज्यान पाल्नलाई अब तपाईँहरूको विरुद्ध लेखिदिएपछि दुई चार पैसा पाएको होला, म त्यसलाई चिन्छु। फेरि अर्जुनजी तपाईँ चाहिँ नजानु होला भनेर मेरो एकजना साथीले भने कुरा ठिकै ला, अब हामी राजनीति गर्ने मान्छेलाई यस्ता कुरा चाहिँ के भन्दा आउँछन्, होइन। किनभने गल्ती गरेको मान्छेलाई पो डर हुन्छ। अब हामीलाई त यस्ता ऊदेखि त कुनै उ छैन, त्यो छ, मैले त्यो सुरक्षित पनि राखेको छु, त्यो उसको कटिङ किन भन्दा सुरक्षित राखेको छु। र यस प्रकारका साइबर स्यालहरू विशेष त राजेन्द्र लिङ्गदेनको संरक्षणमा छन्, त्यो पनि मलाई थाहा छ, मैले सबै एक्सपोज मात्र नगरिदिएको। यो यस किसिमका तपाईँको चाहिँ साइबर स्यालहरू राजेन्द्र लिङ्गदेनले चलाउने गरेको छ। त्यो एउटा गिरोह नै छ, त्यो सञ्जाल नै छ। अब यो कहिले ममता बनर्जीको तृणमूलसँग उ गरेर प्रपगन्डा गर्ने, आखिर आरएसएस र तृणमूलको त एउटै सम्बन्ध रहेछ। त्यो मैले हिन्दी पत्रिकाको लिङ्क मैले के भन्दा सम्प्रेषणै गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसकालका छन्, किन भन्दा यहाँ एन्टी इस्लामिक माहौल तयार गरेर, होइन, एन्टी इस्लामिक र उनीहरूको स्कुलिङ के भन्दा एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट स्कुलिङ, होइन। जबकि के भन्दा माओवादी हिंसा नै भारतले चलाएको एउटा सीमापार आतङ्कवाद हो, पश्चिममा मिसनरी अन्तर्गत। तर यहाँ उनीहरू के भन्दा त्यो माओवादीलाई देखाएर फेरि एन्टी कम्युनिस्ट मुभमेन्ट पनि उनीहरू चलाउन चाहिँ के भन्दा क्रियाशील छन्। यो अहिले आरएसएसको चाहिँ यो मिसन पनि क्रियाशील छ। त्यो समूह, होइन, त्यो आतङ्ककारी समूह, होइन, यस प्रकारका समूहहरू भारतले चलाउने गर्छ है। यो किन भन्दा गिरिजाप्रसाद कोइरालाको नेपाल एयरलाइन्सको विमान गिरिजाप्रसाद दुर्गा सुवेदीहरूले अपहरण गरेको घटनादेखि अब यसलाई यहाँ क्रान्ति भनिदिन्छन्। यहाँ सबभन्दा उयो छ, किनभने भारतले चलाएको सीमापार आतङ्कवादलाई नेपालमा क्रान्ति भनिदिने, किनभने अब त्यही खालका फन्डिङ मिडियाहरू छन् यहाँ। हेर्नुहोस्, अब किनभने जस्तो तपाईँले यहाँको चलेको भनेको कान्तिपुर, त्यो भनेको कृत्य नागरिकता लिएको इन्डियन, होइन, इन्डियन उसको कृत्य नागरिकता प्रकरण त सार्वजनिक भयो। अब त्यहाँबाट चलाउनेले कस्तो चलाउँछ? र यो सीमापार आतङ्कवादलाई यहाँ राजनीतिक भाष्य निर्माण गरेर, होइन, यसलाई राजनीतिक भाष्य निर्माण गरेर राजनीतिक मान्यता दिने फन्डिङ पत्रकार, फन्डिङ बुद्धिजीवी, फन्डिङ लेखक पनि इन्डियनहरूले नै पालेका छन्, होइन? ती पनि सीमापार आतङ्कवादका सहयोगी हुन्। जस्तो तपाईँले 30 सालको नेपाल एयरलाइन्सको प्लेन अपहरण गर्ने गिरिजाप्रसाद कोइराला र दुर्गा सुवेदीलाई क्रान्तिकारी भनेर लेख्नेहरू सीमापार आतङ्ककारी नै हुन्, ती रका एजेन्टहरू नै हुन्, होइन? रको डिजाइनमा लुटिएको विमान अपहरणलाई क्रान्तिकारी भनेर लेख्ने के हुन्छ? रको एजेन्ट नभएर अरू हुन्छ? त्यसले यस्तो प्रोपगन्डा उनीहरूले फैलाउने गर्छन्। जस्तो योभन्दा पहिला जस्तो पहलगाम घटना भयो, त्यो त अमेरिकनले गराएको थियो, प्रश्न छ, होइन? तपाईँको चाहिँ के भन्दा काश्मीरको पहलगाममा 27 जना मारिए, त्यहाँ 25 जना हिन्दू मारिए, एकजना इसाई मारिए र एकजना इस्लाम पनि मारिए। पाकिस्तानले के भन्यो भने हामी पनि आतङ्कवादसँग पीडित छौँ, होइन, यसको विषयमा अन्तर्राष्ट्रिय छानबिन गरौँ। चीनले त्यसलाई समर्थन गर्यो। तर नरेन्द्र मोदीले के भन्दा युद्धको घोषणा गरे, होइन, अपरेसन सिन्दूर भनेर उनले, होइन, एकहोरो युद्धको चाहिँ घोषणा गरे। पछि उनको परिणाम प्रतिकूल भइसकेपछि अब विशेष त अब अमेरिकन र चिनियाहरू, अमेरिकनले पनि पहल गरेर आफ्नो कोणबाट, अन्तिममा पाकिस्तानले नरोकेपछि चिनियाहरूले पहल गरेर त्यो युद्ध रोके। वास्तवमा त्यो गराएको त अमेरिकनले थियो, होइन? त्यसैले यो कोणबाट हेर्नुहोस् है, मैले भने नि, मैले जस्तो माओवादी आफैले चलाएको छ, अब किनभने अटल बिहारी वाजपेयी प्रधानमन्त्री छन्, जर्ज फर्नान्डिस रक्षा मन्त्री छन्, माओवादीले हतियार दिएको कुरा जर्ज फर्नान्डिसले त अल जजिरा टेलिभिजनमै भने। तर अब लालकृष्ण आडवाणी के भन्छन्, पशुपति त्यसै तिरुपति तक रेड करिडोर, यो भनेको चीनले चलाएको छ। यस प्रकारको प्रोपगन्डा इन्डियनहरूले गर्छन्, होइन? र त्यो खालका यहाँ तपाईँको चाहिँ के भन्दा पत्रिकाहरू, अनलाइनहरू, त्यस खालका तपाईँको के भन्दा मिडियाको आवरणमा जासुसहरू पनि उनीहरूले जस्तो क्रियाशील गराएका छन्। यो कुरा आम नेपालीले बुझ्नुपर्छ। जस्तो पहलगाम आक्रमणपछि प्रधानमन्त्री नरेन्द्र मोदीले गएको वैशाख 10 गते अप्रिल 22 को घटनामा संलग्न आतङ्ककारीलाई उनले समाप्त गर्ने भनेर त्यो प्रतिज्ञा पनि उनीहरूले बिहारकै भूमिमा लिएका थिए र यति बेला पनि उनीहरूले नेपालबाट 3 जना आतङ्ककारीहरू प्रवेश गरेको, अब त्यहाँ चाहिँ के भन्दा घटना घटाउन प्रवेश गरेको भनेर उनीहरूले बिहारमै प्रवेश गरेको भनेर त्यो बिहारलाई नै केन्द्रित छ है। पहिला पनि त्यो पहलगाम घटनापछि पनि बिहार नै केन्द्रित थियो, बिहारबाटै नरेन्द्र मोदी बोलेका थिए र अहिले पनि के भन्दा त्यो बिहारसँगै जोडेर नेपाललाई उनीहरूले बिहारसँगै जोडेर प्रोपगन्डा चाहिँ गरिरहेका छन्। यहाँ काहीँ न काहीँ दालमा कुछ काला आयो भन्ने कुरा चाहिँ यहाँनिर बुझिन्छ, किनभने यो यति बेला यो प्रोपगन्डा सुरु गरिरहेको छ जति बेला लिम्पियाधुरा लिपुलेखको मुद्दा उठिरहेको छ नेपाल, किनभने अब प्रधानमन्त्रीको भर्खर चीन भ्रमण हुँदैछ र त्यसपछि प्रधानमन्त्रीको भारत भ्रमण हुने भन्ने कुरा छ। अब भारत भ्रमण हुन्छ हुँदैन त्यो हेर्न चाहिँ बाँकी छ। यो समयमा उठाएका छन्, यो सरकारले अत्यन्त गम्भीरतापूर्वक लिन जरुरी छ यसलाई। अनि त्यही बिहारबाट नरेन्द्र मोदीले आतङ्कवाद समाप्त गर्ने भनेर अभिव्यक्ति दिएका थिए र त्यसको निरन्तरता स्वरूप भारतीय सुरक्षा बलले सीमापार सम्बन्धित प्रमाण भेटिएको भनेर वैशाख 25 गते अर्थात् मे 7 मा अपरेसन सिन्दूर सञ्चालन गरी पाकिस्तान र पाकिस्तान अधिकृत कश्मीरभित्र रहेका जैश ए मोहम्मद, लस्कर तोयबा र हिजबुल्ला मुजाहिद्दिनसँग आबद्ध दर्जनौँ शिविरहरूमा आक्रमण गरेको उनीहरूले दाबी गरे। यस अपरेसनमा करिब 100 भन्दा बढी आतङ्ककारी मारिएको भनेर भारतीय पक्षले दाबी गरेको थियो। भने गत हप्ता बिहारमा आयोजित सभामा प्रधानमन्त्री नरेन्द्र मोदीले के भनेका थिए भने अपरेसन सिन्दूर त्यो प्रतिज्ञा हो जुन मैले बिहारको भूमिमा लिएको थिएँ। यो एकदम भन्नुहोस्, यो गएको हप्ता र यो हप्ता फेरि अब यो विषय हाम्रो चासोको विषय थिएन, तर उनीहरू के भन्दा नेपाललाई जोडेर आयो क्या। यो हप्ता उनीहरूले नेपाल मार्फत 3 जना पाकिस्तानी आतङ्ककारीहरू बिहार प्रवेश गरेको भनेर प्रोपगन्डा गरिरहेका छन्। अब यसको रेकर्ड त यहाँको तपाईँको के भन्दा नेपाल प्रहरी छ, सिमानामा सशस्त्र प्रहरी छ, नेपाली सेना छ, होइन? जस्तो बिचमा अब कुनै विदेशी गाडीहरू सबै चेक भएका छन्, होइन?
त्यो रेकर्ड त के भन्दा चाहिँ नेपालसँग चाहिँ नि छ नि त, यसको खण्डन गरेको छ नेपाल प्रहरीले, होइन, यो एकदम गलत समाचार हो भनेर। यो समाचार तपाईँको चाहिँ के हुन सक्छ भन्दा जति बेला लालकृष्ण आडवाणीले अब भारतले आफै माओवादी सीमापार आतङ्कवाद चलाएको छ, तर प्रोपागन्डा के गरेको छ भन्दा पशुपति से तिरुपति सक भनेर चाहिँ गरेको छ। ठ्याक्कै त्यही मोडलको हुनसक्छ। चीनले चलाएको भनेर प्रोपागन्डा त्यति बेला गरेको थियो। चीनले नेपाल मार्फत भारतमा के भन्दा माओवादी आतङ्कवाद चलायो भनेर प्रोपागन्डा कसले गरेको थियो भन्दा लालकृष्ण आडवाणीले गरेका थिए। जबकि माओवादीलाई हतियार सप्लाई गर्ने स्वयं भारतीय जनता पार्टीका संस्थापक अटल बिहारी वाजपेयीका रक्षा मन्त्री जर्ज फर्नान्डिज र प्रचण्ड बाबुरामले वाजपेयीलाई निवेदन हालेको कुरा त जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक एसडी मुनिले त्यो धोती नै खुस्काइदिए, सार्वजनिकै गरिदिए। भनिसकेपछि यो घटनालाई ठ्याक्क त्यो कोणबाट हेर्न सकिन्छ। एउटा जस्तो त्यति बेला के, किनभने यो त्यत्तिकै प्रोपागन्डा नेपाललाई जोडेर आएको छैन, म यहाँनिर जान चाहन्छु। त्यति बेला के थियो भने एकातर्फ उनीहरूले पशुपति से तिरुपति तक रेड करिडोर भनेर अटल बिहारी वाजपेयीले प्रोपागन्डा गरेको थियो, होइन, जबकि माओवादी रले चलाएको थियो, माओवादी पश्चिमाले चलाएको थियो, माओवादी दरबार हत्याकाण्डसँग जोडिएको सेनाभित्रको एउटा गिरोहले चलाएको थियो। त्यो गिरोहले प्रज्वल शमशेरले चलाएको कुरा त अब चिनियाबहादुर बस्नेतजीले खुलासा नै गरिदिनु भएको छ। भनेपछि माओवादीको कनेक्सन विदेशी बाह्य रूपमा इन्डो पश्चिमा र इन्टरनल रूपमा त्यो दरबार हत्याकाण्ड गराउने गिरोह, यो तिनवटा थियो। सम्भवतः त्यसपछि तपाईँको दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराको समय सकिएपछि प्यारजङ थापा प्रधान सेनापति बने। म त्यो घटना गराउँछु, मैले यो घटनासँग जोडेको अहिलेको प्रोपागन्डाको घटनासँग। त्यति बेला लालकृष्ण आडवाणीले पशुपति से तिरुपति सक रेड करिडोर भनेर प्रोपागन्डा गरेका थिए। यसै गरी माओवादी चीनले चलाएको छ र भारतमा नक्सलाइट आतङ्ककारीसँग नेपालका माओवादीहरूको सम्बन्ध छ भनेर यसै गरी गरेका थिए। त्यसपछि के गरे भने ठ्याक्कै तपाईँको जस्तो 52 सालमा भारतीय प्रहरी बानेश्वरमा आयो, स्वयं भारतीय इन्टेलिजेन्स एजेन्सीका अब तपाईँको चाहिँ के भन्दा मेम्बर रहेका स्वयं नेपाल मानवाधिकार सङ्गठन जो सिआइएको बौद्धिक शाखा हो, त्यसको अफिस अनामनगर छ, त्यसले कोलम्बो प्लान अन्तर्गत पठाएका बाबुराम भट्टराईको नेतृत्वमा माओवादी हिंसा प्रारम्भ गर्नुभन्दा पहिला भारतीय विस्तारवाद मुर्दाबाद भनेर त्यो खालको यहाँ चाहिँ प्रोपागन्डा गरायो, होइन। के भन्दा एन्टी इन्डियन मोडलबाट त्यो मुभमेन्ट उठायो नि त। जस्तो माओवादीका नाराहरू त के भन्दा एन्टी इन्डियन मोडलका थिए, त्यो भारतले आफै चलाएको थियो। पछि फेरि तपाईँको के भयो भन्दाखेरि नेपालमा भारतीय सेना भित्र्याउनका निमित्त पशुपति से तिरुपति से रेड करिडोर भनेर लालकृष्ण आडवाणी बोल्यो। यहाँ दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्डपछि प्रज्वल शमशेरपछि प्यारजङ थापा सेनापति भयो। तपाईँहरूलाई एउटा याद होला, त्यो समयमा नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस बनाइयो, अनि एउटै ड्रेस बनाइयो र इन्डियन सेना जस्तो, किन भन्दा भारतमा गोर्खा सेना छ, त्यो गोर्खा सेना र नेपाली सेनाको त अनुहार एउटै मिल्ने भयो, नेपाली पनि त्यो गोर्खा सेनामा छन्। अब एउटै ड्रेस भएपछि त चिनिने कुरा भएन नि त, नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस भएपछि त्यो तपाईँको चाहिँ प्रज्वल शमशेर रिटायर भएपछि प्यारजङ थापा प्रधान सेनापति बनिसकेको अवस्थामा यो त्यसपछि मदन रेग्मीजी चीन अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले यस्तो यस्तो भयो भन्दा उहाँले काठमाडौँ पोस्टमा लेख्नुभयो, मैले समाचार पत्रमा लेखेँ र कृष्ण सेडाईले राजधानीमा लेख्नुभयो। र पछि चिनिया राजदूतले आपत्ति जनाइसकेपछि भारतीय सेना जो रूपन्देहीको सालझन्डीमा आएको थियो त्यो फर्केर गएको थियो, यस्तो प्रोपागन्डा गर्दा, जबकि त्यो माओवादी इन्डियन आफैले चलाएको थियो। त्यसकारण यो देखाएर यति बेला बुझ्नुहोस् है, यति बेला जो यो तिनजना तपाईँको चाहिँ आतङ्ककारीहरू, पाकिस्तानी आतङ्ककारीहरू नेपालबाट प्रवेश गरेको भनेर उनीहरूले यहाँ कुनै गडबडी गरेको हुनसक्छ है, गडबडी गर्ने प्रयत्न हुनसक्छ। यो विषयमा आम नेपालीहरू सचेत हुन जरुरी छ। मैले यो ल्याएको किन भन्दाखेरि यो फेरस्ती मैले ल्याउनुको कारण थियो, जस्तो हामी विरुद्ध लाग्यो भने विशेष त भरत दाहाल र मेरो विरुद्ध समाचार नै बनाए, त्यो नक्कली एउटा समाचार उनीहरूले बनाए। त आखिर बनाएको रहेछ के भन्दा त्यो एउटा शिवसेनाको रहेछ हैन। नेपालमा के भन्दा हिन्दूहरूलाई एकता हुन नदिने यो दुईजना हुन्, यिनीहरूले के भन्दा आरएसएससँग जोडेर हिन्दू एकता विरोधी भनेर उनीहरूले त्यो समाचार बनाए। त्यो समाचार यहाँ एउटा त्यो मानसिक रोगी, किनभने मैले उसलाई त्यो साइबरमा मुद्दा पनि हालिनँ, किन हालिनँ भन्दा परिवार बच्चा बच्ची केटाकेटी होला नि त्यो। यस खालका तपाईँको साइबर स्यालहरू राजेन्द्र लिङ्गदेनसँग छन्। उनीहरूलाई के थियो भन्दा जस्तो जेठ 15 गते अब यहाँ ठ्याक्कै राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने नै थियो क्या। त्यो तपाईँको त्यो प्रज्वल शमशेरहरू, प्यारजङ थापा, कमल थापाहरू त्यत्तिकै गएर तपाईँको त्यो जीवराम भण्डारीकोमा अन्तर्वार्ता दिया होइन, होइन त्यत्तिकै दिया होइनन्। किनभने अब आर्मीका मान्छेहरूले आफ्नै अब के भन्दा तलबधारीहरूलाई अन्तर्वार्ता त्यो एउटा क्यालकुलेटिभली थियो, किनभने यहाँ पुरै चेन्ज हुन्छ भन्ने थियो। तर ग्लोबल पोलिटिक्सले त त्यो दिएन। त्यसपछि उनीहरूले के सोच्यो भने हामीले चलाएको त वैचारिक अभियान हो होइन। अब उनीहरूको एउटा तपाईँको जुन सोचाइ चाहिँ के हुनसक्छ भने अब यो परिवर्तन पछिको बाधक विचारधारात्मक रूपमा यिनीहरू हुन सक्छन् है भनेर उनीहरूले भरत दाहाल र म माथि अट्याक सुरु गरे। अनि किनभने त्यो त मैले त बुझेको थिएँ है, अब भरतजीले कति बुझ्नु भएको थियो, मैले चाहिँ बुझेको थिएँ त्यो कुरा। उनीहरूले त्यसरी सुरु गरेका थिए। त्यो पनि कसरी गरेका थिए भने त त्यही उनीहरूको के भन्दा एन्टी इस्लामिक र एन्टी कम्युनिस्ट मुभमेन्टबाट, त्यो जे आरएसएसको स्कुलिङ हो त्यो स्कुलिङबाट यस खालका साइबर स्यालहरू विशेष त राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो पनि लिङ्गदेनसँग छन्। अब लिङ्गदेन को हुन् त भन्दाखेरि यो पनि तपाईँहरूले लिङ्गदेन को हुन् भन्दा लिङ्गदेन भनेको अहिले पशुपति शमशेर राणाको डमी हो। पशुपति शमशेर राणा को हुन् भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्डमा उनकी छोरी देवयानी राणा जो दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चनको रूपमा भूमिका निभाएकी छन्, उनका बाबु हुन् उनी। भने यो मुभमेन्ट कहाँबाट चलेको छ भन्दा पशुपति शमशेरको केन्द्रबाट चलेको। लिङ्गदेन त केही पनि होइन। त्यो अस्ति भने नि तपाईँको दुर्गा प्रसाईले अब उनी चाहिँ के भन्दा फ्याट्ट बोल्ने भए हुनाले भने यो एउटा गाडी तस्करी सस्करी गर्ने हो, त्यो रियल कुरा हो, त्यो नभएको कुरा होइन होइन। किनभने झापामा नेपालका लोकल गाई सबैभन्दा बढी तस्करी हुने राप्रपाले जितेको गाउँपालिकाबाट त्यो गाउँपालिकाको अध्यक्ष लिङ्गदेनको भाइ छन् होइन। यो सबै कुरा रेकर्ड चाहिँ आइसकेको छ, तर यो किन सार्वजनिक गरिदिने भनेर नगरिदिएको कुरा मात्रै हो। मैले अहिले यति मात्रै भने होइन। त्यसकारण म लिङ्गदेनजीलाई चेतावनी दिन्छु, तपाईँका साइबर स्यालहरूलाई कन्ट्रोलमा राख्नु होला होइन। तपाईँ मुख देखाउन नहुने गरी चाहिँ अब अहिले त ठिकै छ, यति मान्छे पनि छैन, जनजाति बोलिरहेछ भनेर हामीले के भन्दा नीतिगत आलोचना मात्र तपाईँलाई गरेको, तपाईँको व्यक्तिगत आलोचनामा हामी गएको छैनौँ। तपाईँका व्यक्तिगत कमी कमजोरी सबै कुरा छन् हामीसँग होइन। त्यसैले हामीलाई जिस्काउने कोसिस नगर्नु होला होइन। हामी नेपाल एकीकरणको लिगेसीको एजेन्डामा छौँ। हामी तपाईँको जस्तो उदारवादको हामी चाहिँ एजेन्डामा पनि होइनौँ। हामी तपाईँको जस्तो आइडियाको मिसन बोकेर हिँडेका पनि, हामी तपाईँ जस्तो पशुपति शमशेरको काखमा बसेका मान्छे होइन। यो कुरा बुझ्नु होला होइन। हामीले मानेको पृथ्वी पत्र के भन्दा वैदिक समाजवाद हो, हामी त्यो एजेन्डामा छौँ होइन। यस्ता तपाईँको झन् 2-4 सिट मन्त्री धेरै भएको छन् हेर्नुहोस् होइन, किनभने यस्ता धेरैसँग सङ्गत हामीले गरेका छौँ र सलाइको काँटीसँग जिस्कने कोसिस चाहिँ नगर्नु होला। त्यो काँटी चाहिँ के भन्दा आग लागि भयो भने डढेलो लाग्न सक्छ, हेक्का राख्नुहोस् होइन। यो हामीसँग जिस्कनु चाहिँ मजाकको कुरा होइन। यस किसिमको प्रोपगन्डा जस्तो यो आरएसएसको साइबर स्यालको प्रोपगन्डा गर्नेहरू सबै के भन्दा पशुपति शमशेरको केन्द्रमा छ यति बेला होइन। हुन त यो धवल शमशेर पनि के भन्दा आरएसएससँग जोडिएका पात्र हुन्, यो कुनै यिनी पनि त्योभन्दा अलग्गै पात्र त होइनन्। तर यो जुन खालका तपाईँको चाहिँ नेपालमा अहिले यो प्रोपगन्डा गरिएको छ त्यो यहाँको हिन्दू स्वयंसेवक सङ्घ र यता राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यो लिङ्गदेन र पशुपतिको लिङ्गदेन केही पनि होइन, त्यो पशुपतिको एउटा डमीको रूपमा काम गरिरहेको छ, यति हो। अब पशुपति शमशेर भनेको त के हो भन्दाखेरि त्यहाँको सिन्धिया घरानाको मान्छे, छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएको उनको होइन। अरू सबैलाई प्रत्यक्ष बयानले उनको छोरीलाई लिएन। यो हेर्नुहोस्, दिल्लीबाट त्यहाँको राजदूतले लिएको भनियो, जस्तो त्यो एउटा कृत्रिम भए पनि आयोग त बन्यो नि तपाईँको चाहिँ प्रधान न्यायाधीश सभामुखको अध्यक्षतामा। त्यो आयोगले बयान लिने क्रममा पनि उनको छोरीले चाहिँ लिएन। पछि कङ्ग्रेस आएको अर्जुन सिंहको नाति कला बिहा गरिदिएको थियो, घरबार भएन भन्छन् होइन। यो त्यसले मैले यहाँ ल्याउन खोजेको के भन्दा प्यारजङ थापाको समयमा पशुपति से तिरुपति तक रेड करिडोर माओवादी के भन्दा चीनले चलाएको भनेर इन्डियन सेना भित्रिएको थियो। पहिला प्यारजङलाई इन्डियन सेनाको जस्तै ड्रेस के भन्दा निर्माण गर्न लगाए, त्यो निर्णय प्यारजङ थापाले गरेर ड्रेस सेनाको परिवर्तन गरिसकेपछि इन्डियन सेना भित्रको थियो, चीनले आपत्ति जनाएपछि फर्केको थियो। त्यसले यो पनि त्यस्तै कुनै षड्यन्त्र अनुरूप हुनसक्छ है। त्यसैले किनभने जस्तो पाकिस्तानसँग अपरेसन सिन्दूरको युद्ध घोषणा गर्दा पनि बिहारबाटै घोषणा गरेका थिए मोदीले, र अहिलेको यो जो तीनजना प्रवेश गरेको नेपाल हुँदै भनेर भनिएको छ, यी पनि बिहार प्रवेश गरेका छन् भनेपछि यहाँ काहीँ न काहीँ यो गडबडी छ। यसमा सबैभन्दा बढी नेपाल प्रहरी सचेत हुनु जरुरी छ। किनभने म यो सेनालाई त भन्दै भन्दैन, यो त के भन्दा सेना नै होइन नि, होइन? यो सेनाको औचित्य त 58 जेठ 19मै सकिसकेको छ, होइन? भात त के छ र, तपाईँकोमा पालेको सेफर्ड कुकुरले पनि त राम्रो खाएको छ नि त, होइन? नेपाल प्रहरी यो विषयमा सचेत, नेपाल सरकार यो विषयमा सचेत हुन चाहिँ जरुरी छ। भारतीय प्रहरीले काठमाडौँ हुँदै बिहार छिरेको दाबी गरेपछि नेपाल प्रहरीले उक्त खबरमा कुनै पनि सत्यता नरहेको कुरा सार्वजनिक गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले नेपालको बाटो हुँदै छिरेको भन्ने खबरमा कुनै सत्यता छैन, त्यसका सञ्चार माध्यमहरूले लेखेका कुरामा कुनै सत्यता छैन। र डिआइजी विनोद घिमिरे जो केन्द्रीय प्रहरी प्रवक्ता छन्, उनले नेपालसँग सिमाना जोडिएको भारतीय राज्य बिहारमा विधानसभा चुनाव आएकाले दुवै देशका सुरक्षा संयन्त्रको नियमित बैठक र सूचना आदान प्रदान जारी रहेको, तर नेपालबाट यसरी प्रवेश गरेको कुरा यो गलत हो भनेर नेपाल प्रहरीले यसको खण्डन गरेको छ। र नेपाल प्रहरी यस्ता विषयमा सचेत छ, नेपाल प्रहरी के भन्दा यो विषयमा सक्षम छ, त्यसैले यो समाचार गलत हो भनेर नेपाल प्रहरीले यसको खण्डन गरेको छ। त मैले यो विषय उठाउनुको कारण के हो भने, जस्तो मैले तपाईँहरूलाई फेरि भने, जस्तो 52 सालमा इन्डियन सेना आयो बानेश्वरमा, त्यसपछि माओवादी हिंसा सुरु गरायो, त्यसको कनेक्सन रसँग रहेको कुरा तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, होइन? एकदम प्रष्ट माओवादी अहिले के हो भन्ने कुरा भन्नु पर्दैन। लालकृष्ण आडवाणीले पशुपति से तिरुपति तक रेड करिडोर जस्तो नेपालमा चाहिँ के भन्दा माओवादी आतङ्कवाद नक्सलाइट मुभमेन्ट चीनले चलाएको भनेर भने त्यति बेला इन्डियन सेना नेपाल आए, नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस गराइयो प्यारजङ थापा प्रधान सेनापति रहेको समयमा। मैले यो घटना जस्तो 30 सालमा यसै गरी नेपाल एयरलाइन्सको विमान अपहरण गरियो, होइन? त्यो के भन्दा गिरिजाप्रसाद कोइराला दुर्गा सुवेदी मार्फत सीमापार आतङ्क। त्यसैले भारत दक्षिण एसियाको एउटा सीमापार आतङ्कवादी देश हो, यो कुरा चाहिँ बुझिराख्न जरुरी छ। र अहिले उसले यहाँ के खोजिराखेको छ भन्दा आरएसएस मार्फत हिंसा मचाउन खोजिरहेको छ। कोही खुर्सानी होम्दै हिँडिरहेछन्, तपाईँले हेर्नुभयो होला। कोही हिजो माओवादी हिंसामा सामेल भएका मान्छेहरू अहिले पहेँलो वस्त्र लगाएर यहाँ कुटी होम होइन लुटी होम तपाईँको चाहिँ गर्दै हिँडिरहेछन्, त्यो पनि सबै आरएसएसले चलाइरहेको छ। त्यहाँ उपस्थित हुने पनि आरएसएसका साधारण मान्छे भक्तहरू, त्यो त्यस्ता लुटी होममा जो साधारण मान्छे जान्छ उनीहरू आस्थाले गएका हुन्, उनीहरूलाई त भन्नु चाहिँ नि बेकार छ। तर जो मान्छे त्यहाँ पुरस्कृत हुन जान्छ, जो मान्छे त्यहाँ चन्दा दिन जान्छ, जुन राजनीतिक तपाईँको चाहिँ नेतृत्वका मान्छे गएका छन्, जुन कलाकारहरू गएका छन्, उनीहरू भनेको प्रष्ट रूपमा आरएसएससँग जोडिएका मान्छेहरू, एकदम प्रष्ट रूपमा बुझ्नु होला, होइन? त्यसले यो प्रोपागन्डाका पछाडि, होइन, यो प्रोपागन्डाका पछाडि कतै 52 सालमा भारतीय प्रहरी बानेश्वरमा आएर बाबुरामलाई अगाडि सारेर भारतीय विस्तार आफ्नै एजेन्टलाई अगाडि सारेर फेरि, होइन, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा लगाए जस्तै, अथवा लालकृष्ण आडवाणीले पशुपति से तिरुपति सक भनेर इन्डियन सेना भित्राएको जस्तै केही षड्यन्त्र त यहाँ भित्र भएको छैन, होइन? जस्तो 58 जेठ 19 दरबार हत्याकाण्ड हेर्नु, 50 सालको मदन भण्डारी हत्याकाण्ड हेर्नुहोस्, होइन? त्यस जस्तो त्योभन्दा पहिला जस्तो ऋतिक रोशन प्रकरण तपाईँले हेर्नुहोस्, होइन? जस्तो भदौ 16को घटना हेर्नुहोस्, अनि 2061 भदौ 16 को घटना पनि यसै गरी गराइएको थियो हैन। किन भन्दा अब इराकमा घटना भयो, यहाँ त्यसलाई आधार बनाएर आरएसएसले त्यो घटना घटाएको थियो है। यस्तै किसिमको कुनै घटना नेपालमा घटाएर हैन उनीहरूले 50 साल जेठ 3 अथवा 58 जेठ 19 अथवा 52 सालको बानेश्वरमा भएको घटना अथवा जो प्यारजङको समयमा तपाईँको इन्डियन सेना रूपन्देहीको सालजन्डीमा भित्रिएका थिए, त्यस किसिमको कुनै षड्यन्त्र त भइरहेको छैन। यस सन्दर्भमा नेपाल सरकार, नेपाल प्रहरी सचेत रहन जरुरी छ। म यो सेनालाई सचेत चाहिँ भन्दैन, किनभने यो सेनाको विश्वसनीयता 2058 जेठ 19मै गुमेको छ। त्यसकारण हामी जस्तोले यस्तो होइन, यस्तो सेनाबाट हामीले चाहिँ के भन्दा राष्ट्रको रक्षा देख्नु, सुरक्षा देख्नु भनेको त पटमूर्खता हुन्छ, पटमूर्खता हुन्छ। नेपाल प्रहरी र नेपाल सरकार यस विषयमा सचेत रहन जरुरी छ र यो त्यत्तिकै आएको छैन, यो नियोजित रूपमा आएको छ। किनभने यो विगतका घटनाहरूले पनि यो देखाउँछ, किनभने भारत आफै सीमापार आतङ्ककारी देश हो र सीमापार आतङ्कवाद भारतले आफै चलाउँछ। जस्तो विगतमा अब धरानमा पनि उनीहरूले साम्प्रदायिक हिंसा चाहिँ के भन्दा चाहिँ सिर्जना गर्न खोजेका थिए होइन। त्यो भीम उपाध्यायले फालेको तपाईँको चाहिँ के भन्दा राँगाको मासु खाएको, गाईको मासु खाएको भनेर फालेको के त साम्प्रदायिक भड्काव ल्याउनु त हो नि त्यो होइन। उनी त आरएसएससँग जोडिएका मान्छे एकदम प्रष्ट छ। अनि हिजो बालन शाहलाई यहाँ निर्वाचनमा जिताउन हिँडेका मान्छे अमेरिकन युथ काउन्सिलभित्र रहेको भनेपछि त्यहाँ पनि उनी जोडिएका छन्, प्रष्ट छ नि त्यो, क्लियर छ नि। धर्मको खोल ओढ्दैमा हिन्दू हिन्दू भन्दैमा सबै त हुँदैन। त्यसकारण बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर, प्रचण्ड बाबुरामदेखि यहाँसम्म आउँदा जुन सीमापार आतङ्कवाद इन्डियनले चलाएको छ, रामराजा प्रसाद सिंह, जयकृष्ण गोइत होइन, तपाईँ अब यता गएर अझ तपाईँले चाहिँ हेर्नुहुन्छ भने होइन मधेस मुभमेन्टभित्रका धेरै पात्रहरू चाहिँ जोडिन्छन्। त्यो सबै सीमापार आतङ्कवाद भारतसँग जोडिन्छ र भारतले नेपालमा त्यो सीमापार आतङ्कवाद चलाएको छ पटक पटक। र यो अहिलेको प्रपोगन्डा पनि कुनै षड्यन्त्र अन्तर्गत भएको हुनसक्छ। यस विषयमा सरकार र नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षा निकाय सचेत रहनु जरुरी छ र आम नेपाली पनि यस प्रकारका प्रोपागन्डाबाट सचेत रहनु चाहिँ के भन्दा जरुरी देखिन्छ। धन्यवाद।